आजको यो वचनको शीर्षक चाहिँ परमेश्वरले गर्नुभएको आश्चर्य कर्ममा नै जीवन छ है। अनि आश्चर्य कर्ममा कतिचोटि होइन निको भएर हुँदैमा मान्छेले जीवन पाउँछ भन्नु चाहिँ छैन, याद गर्नुहोस् है। म तपाईँहरूलाई दुई तिनवटा पदहरू म तपाईँलाई दिन चाहन्छु। त्यसपछि तपाईँले एउटा पद चाहिँ तपाईँले यो यहाँ चाहिँ म तपाईँलाई यो छ नि एउटा पद हामी पहिलो नम्बर हामी प्रेरितको पद लिउँ है। प्रेरितको पद लिउँ, त्यो पद लिइसकेपछि त्यहाँ चाहिँ प्रेरित 3 अध्यायको 1 देखि 6 सम्म हामी हेरौँ। यहाँ छेउ चाहिँ होइन, त्यहाँ एउटा होइन लङ्गडोले चाहिँ भिख मागिरहेको छ। प्रेरित 6को के अरे 3 को तपाईँले 1 देखि 6 सम्म हेर्नुहोस् है। त्यहाँ एउटा लङ्गडोले भिख मागिरहेको छ, हामी त्यहाँबाट सुरु गर्छौँ। मागिरहेको छ, त्यसपछि त्यहाँ चाहिँ के भनिरहेछ भने त्यो लङ्गडोले चाहिँ त्यहाँ चाहिँ पत्रुस र यूहन्ना भन्ने त्यहाँ मन्दिरमा होइन प्रार्थना गर्न जान्छ। प्रार्थना गर्न जाँदाखेरि चाहिँ त्यो लङ्गडोले चाहिँ के गरिरहेको हुन्छ भनेदेखि त्यो भिख के अरे त्यो मन्दिरमा जानेहरूसँग केही पाउँछु कि भनेर उसले चाहिँ भिख हात पसारिरहेको हुन्छ। पत्रुसले भन्छ, एक ढिट लाएर पत्रुस हेर्छ त्यहाँ यूहन्ना उसँग एक हेर्छ। अनि त्यो लङ्गडोले के भन्छ भने सुन चाँदी त मसँग छैन, तर मसँग जे छ तिमीलाई त्यही दिन्छु भन्छ। भनेपछि सुन चाँदी मसँग छैन, मसँग जे छ त्यही तिमीलाई दिन्छु भन्दाखेरि चाहिँ त्यसपछि त्यो जे छ त्यही दिन्छु भन्दाखेरि चाहिँ एक टिट लाएर हेर्दाखेरि चाहिँ त्यो लङ्गडोले के सोचिरहेको हुन्छ भने सुन चाँदी भन्दा पनि केही ठुलो कुरा छ है भन्ने सोचिरहेको हुन्छ। याद गर्नुहोस्, सुन चाँदी त छैन तर मसँग जे छ त्यही तिमीलाई दिन्छु भनिसकेपछि त्यसको मनमा के हुन्छ भने सुनभन्दा पनि होइन बहुमूल्य केही छ भन्ने विषयमा सोचिरहेको हुन्छ। त्यसपछि पत्रुसले भन्छ होइन, येशू ख्रीष्टको नाममा उठ हिँड भनेपछि होइन दाहिने हात समाउँछ है। समाएपछि यति चाँडो उसको त्यो गोली गाँठामा चाहिँ तागत भरेर छ नि, उसले होइन उनीहरू सँगै त्यहाँ छेउले उफ्रिँदै होइन त्यहाँ भनिरहेछ, प्रशंसा गर्दै भनेको छ। याद गर्नुहोस् है, प्रशंसाले जीवन आउँछ। याद गर्नुहोस्, त्यो आश्चर्य कर्मले त्यहाँ जीवन ल्याएको छ है। त्यस कारणले जब तपाईँले मेरो जीवनमा आश्चर्य कर्म हामी गर्छौँ नि, अब परमेश्वर गर्नुहुन्छ नि, त्यहाँ छेउ मान्छे जीवन पाउने सम्भावना छ है। जब मान्छे प्रशंसा गर्छ नि, जब मान्छेले महिमा गर्छ नि, त्यहाँ छेउ परमेश्वरले जीवन दिनुहुन्छ है, त्यहाँ जीवन छ। अर्को एउटा खण्ड तपाईँले हेर्नुहोस् है। अर्को एउटा खण्ड, एकजना विधवाको एउटै मात्रै छोरा थियो त्यहाँ है, त्यो एउटै मात्रै छोरा थियो। त्यसपछि त्यो छोरा एउटै छोरा बित्यो। बितिसकेपछि त्यो छोरालाई चाहिँ मान्छेले घाटमा लाँदाखेरि चाहिँ होइन बोकेर लगिरहेछ। त्यो चाहिँ तपाईँले लुका 7:11 हेर्नुहोस् है, त्यहाँ त्यो एउटा कथा छ। अनि लाँदै गर्दाखेरि चाहिँ त्यो विधवा यस्तो अपघात गरेर रोइरहेको छ होइन, उसको एउटा छोरा हो नि होइन, उसको एउटा छोरो त्यो सर्वस्व त्यो भविष्य त एउटै छोरामा देखेको उसले होइन, तर त्यही छोरा बितिसकेपछि त्यहाँ चाहिँ के घटना घटेको, घटिसकेपछि मान्छेले लाँदै गर्दाखेरि त्यो विधवा अपघात गरेर रोएको कारणले येशू प्रभुले त्यो लाँदै गरेको लासलाई त्यो लासलाई चाहिँ उहाँले छोएर भन्नुभयो, एकछिन रोकिनुहोस् त भन्नुभयो। त्यो लास बोक्नेहरूलाई टक्क उभिसकेपछि येशूले त्यो युवकलाई उठ भनेर जब आज्ञा दिइसकेपछि युवक होइन बोकेर लगेको जलाउन लगेको लास उठेर बोलिसकेपछि अनि येशूले त्यो विधवालाई ल नानी ल्याऊ भनेपछि तपाईँलाई थाहा छ त्यहाँ छेउ एउटाले मात्रै हो र त्यो सबै चकित भएर त्यहाँ सबैले परमेश्वरको महिमा गरे भनिरहेको छ। हेर्नुहोस् त, त्यहाँ त आश्चर्य गर्नु भयो नि। त्यहाँ धेरै मानिसहरूले त्यहाँ के गर्यो भनेदेखि त्यहाँ अब म तपाईँलाई त्यो 11 तल हेर्नुहोस् है। अनि सबैले त्यहाँ के भयो भने त्यहाँ चाहिँ परमेश्वरको प्रशंसा भयो त्यहाँ चाहिँ। त्यसपछि त्यो पनि परमेश्वरको महिमा गरेको कारणले त्यहाँ त्यसपछि तपाईँले एकछिन तपाईँले लुका 7 को तपाईँले 11 देखि हेर्नुहोस् है। त्यसपछि त्यहाँ छ नि, अनि तपाईँले 11 देखि हेर्नुहोस्।
तपाईँले अध्ययन गर्दै राम्रै हुन्छ। 11देखि तपाईँ पढ्नुहोस् है त। विधवाको छोरो जीवित पारिएको भने 11देखि हामी 16सम्म हेरौँ है, 16-17सम्म हेरौँ है त्यो। त्यसपछि विधवाको छोरो जीवित पारिएको। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठुलो भिड उहाँको साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोरोको लास लगिरहेको देख्नुभयो। अनि सहरको निकै ठुलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिठाएर भन्नुभयो, नरौ। त्यो विधवालाई उहाँले नरौ भन्नुभयो। त्यसपछि अनि नजिक गएर उहाँले अर्थिङ छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, होइन, तिमीलाई भन्छु उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मामा लगाइदिनु भयो। अनि 16मा तब सबै भयभीत भएर परमेश्वरको महिमा गरे र भने, एकजना महान अगमवक्ता हाम्रा बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ भने सबै त्यो समूह अचम्मित भयो। त्यसपछि 17मा उहाँको विषयको यो चर्चा सारा यहुदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिजियो भनिरहेको छ। याद गर्नुहोस् है, त्यहाँ छेउ एउटाले मात्रै होइन, सारा मान्छे प्रभुको महिमा गरे। कारण तपाईँलाई थाहा छ, आश्चर्यकर्मको कारणले। येशू प्रभुले जब त्यो एउटा विधवाको एउटै छोरालाई बचाउने काम गर्नुभयो नि, त्यहाँ आश्चर्यचकित भयो। त्यसपछि त्यहाँ ती मानिसहरू सबैले महिमा गर्ने मौका पाए है। परमेश्वरमा जब हामी महिमा गर्छौँ त्यहाँ जीवन छ, त्यहाँ एकजना पनि जीवन पाएको, त्यहाँ धेरै मानिसले जीवनमा प्रवेश गर्ने अवसर पाउनुभयो आश्चर्य कर्मको कारणले है, येशू प्रभुको पालामा पनि होइन। अनि अर्को एउटा घटना तपाईँले हेर्दाखेरि चाहिँ तपाईँले यही लुकाको विषय, लुकामै हामी हेरौँ है, लुकाको 17 अध्याय पनि हेर्नुहोस् त। तपाईँले लुकाको 17 अध्यायमा त्यहाँ छेउ चाहिँ तपाईँ 17 अध्यायको 11देखि नै हेर्नुहोस्। 11देखिको त्यहाँ तपाईँले 11देखि चाहिँ तपाईँले त्यहाँ 17 अध्यायको 11देखि तपाईँले 19सम्म हेर्नुहोस् है। त्यो 11को 19सम्म, त्यहाँ 17 अध्यायको 11देखि 19सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ के छ भने त्यहाँ चाहिँ 10 कुष्ठरोगीको शीर्षक छ त्यहाँ है। त्यहाँ 10 कुष्ठरोगीको शीर्षक छ। तपाईँले 11देखि 19सम्म पढ्दै जानुहोस् है। त्यहाँ भनिरहेको छ येशूले होइन, येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो अनि यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10जना कुष्ठरोगीसँग उहाँको भेट भयो। अनि टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू प्रभु गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनलाई देखेर भन्नुभयो, तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ। अनि तिनीहरू जाँदा जाँदै निको भइहाले। अनि तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो परेर त्यो एक सामरी थियो। अनि येशूले भन्नुभयो, के निको भएका 10जना होइनन् र? अरू 9जना कहाँ छन्? त्यसपछि अनि के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएनन्? अनि 19मा अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमी निको भएर पारेका छौ। प्रभु धन्यवाद होस् है। त्यहाँ चाहिँ एउटा तपाईँले यो दुईवटा हामीले लिँदाखेरि यो तेस्रो खण्ड 10 कोरीहरूको विषयमा होइन, कुष्ठरोगीहरूको विषयमा चाहिँ यिनीहरू निको भएको 10 जनै हो। तर त्यहाँबाट हेपिएको एउटा सामरी भन्ने एउटा एकजना व्यक्तिले चाहिँ येशू प्रभुलाई आएर फर्केर आएर धन्यवाद दिएर प्रशंसा गरेर त्यस युवकको पाउमा पनि एकजना येशूले प्रश्न गर्नुभयो, किन निको भएका 10 जना होइन? यसले के बुझाउँछ भन्नुलाई भने हामी सबै आश्चर्य गर्नुभयो, निको भएका सबैले जीवन नपाउन सकिन्छ। याद गर्नुहोस्, पाउँदैन। जसले निको भएर परमेश्वरको प्रशंसा महिमा गर्नमा अगाडि बढ्छ नि, परमेश्वरमाथि आशा र भरोसा राख्छ नि, जीवन त्यसमा छ है। हामी यहाँ सबै निको भयो है, निको भएका होइन, आउनु भएको छैन सबैजना, कतिहरू निको भएकाहरू चाहिँ होइन, निको भएपछि भइगयो नि त भनेर होइन आफ्नै सुरमा चल्ने थुप्रै छन् होइन। हामी जतिले निको भएर प्रशंसा गर्छौँ नि, हामी यो कुराले तपाईँको मेरो जीवनमा ठुलो आशिष हामी जीवनमा छौँ। र म तपाईँलाई के भन्छु भने, हामीले गएर प्रार्थना गर्ने कुरामा होइन, हामीले गएर मान्छेको जीवनमा तपाईँ मैले पाएको वरदानलाई प्रकट गरेर येशूको नाममा निको पारिसकेपछि हामीले एउटा कुरा तिनीहरूलाई के कुरा तपाईँ मैले मनमा राख्नुहोस्, प्रभु यिनीहरूले जीवन पाउन् भनेर प्रार्थना गर्नुपर्छ। निको मात्रै हो, निको हुन आश्चर्य कर्म देख्नु एकदमै त्यो राम्रो छ, तर तिनीहरूले जीवन पाउनु अझ ठुलो कुरा हो होइन। तपाईँले मैले परमेश्वर दिएको वरदानले निको पार्नु ठिक छ त्यो, तर त्यहाँ एउटा कुरा चाहिँ तिनीहरूले जीवन पाउनुपर्छ। जीवन पाउनु, हामी निको भएर मात्रै हामी अनन्त जीवन प्रवेश गर्न पाउँदैनौँ। त्यसकारण तपाईँ र मैले जहिले पनि हामीले प्रार्थना गर्दा प्रभु यिनीहरूको शरीर मात्रै होइन, यिनीहरूको आत्मा बाँचोस् भनेर तपाईँ मैले प्रार्थना गर्नुपर्छ है। शरीर ठुलो कुरा छैन, यहाँ संसारमा शरीर ठुलो कुरा छ, हामी स्वस्थ रहनु अति राम्रो छ। संसारको मान्छेले भन्छ होइन, सबभन्दा ठुलो धन स्वस्थ भन्छ, सही हो। शरीर दुर्बल छ भने केही गर्न सक्दैन, तर त्योभन्दा त्यो दुर्बल शरीरमा लुकेको अनन्तको जीवन पाउनुपर्छ मान्छेले। हामी अनन्तको जीवन पाउनुको लागि मान्छेलाई प्रेरणा गर्नुपर्छ। तपाईँको शरीर जस्तो भए पनि तपाईँले अनन्तको जीवनमा प्रवेश गर्नुपर्छ भनेर मान्छेलाई तपाईँले भन्नुपर्छ है। हुन पनि त्यो हो खासमा है। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि म चार पाँचवटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने, वचन सुन्नु एकदमै वचन सुनाउनु तिनीहरूलाई आशा हालिदिनु हो है। वचन जब उनीहरूले सुन्छ आशा पलाएर आउँछ है। त्यसपछि तपाईँको छ नि अरू कुरा होइन। त्यसपछि अनि वचन पढ्नु चाहिँ उसले जब वचन पढ्छ नि, अरूको गवाही आफै पढ्छ नि, उसमा विश्वास पलाएर आउँछ होइन। कसैको गवाही पढ्दा होइन त्यसले विश्वास पलाएर आउँछ है, अध्ययन गर्दाखेरि। त्यसपछि परमेश्वरको वचन अध्ययन गर्दाखेरि येशू ख्रीष्टको विषयमा कतिवटा कुरा आश्चर्य कर्महरू होइन त्यहाँ सुन्दाखेरि त्यसले विश्वास बढाउने काम गर्छ है। त्यसपछि तपाईँको चाहिँ अर्को कुरा त, त्यसपछि जब वचन मान्छेले होइन अध्ययन गर्छ नि, अध्ययन गरिसकेपछि चाहिँ जब वचन मान्छे अध्ययन गर्छ नि, त्यसपछि उसको जीवनमा एकदमै ठुलो भरोसा आउँछ। अध्ययन गरिसकेपछि है मान्छेले जब होइन वचन अध्ययन गर्दै जाँदाखेरि भरोसाको काम हुन्छ मान्छेलाई होइन, परमेश्वरमाथिको भरोसा होइन। अध्ययन गर्दै गएपछि तपाईँ र मैले जब भरोसा पाउनुको लागि कसैलाई अध्ययन गर्नुपर्छ है। कोही व्यक्ति असल छ भने उसको जीवनमा जब हामीले होइन अध्ययन गरिसकेपछि हामी उसमा भरोसा गर्न सक्छौँ। त्यो मान्छे असल पत्ता लगाइसकेपछि उसलाई अध्ययन गर्दाखेरि ऊमाथि तपाईँ र मैले भरोसा गर्न सक्छौँ, यो मान्छे भरोसायोग्य छ है भनेर। हेर्नुहोस् है। त्यसपछि तपाईँ र मैले छ नि अर्को कुरा, तपाईँ र मैले जब मान्छेलाई भरोसा गरिसकेपछि अर्को कुरा चाहिँ हामीले भुल्न नहुने कुरा हेर्नुहोस् है। जब तपाईँ र म मान्छेलाई भरोसा गर्छौँ होइन, जब हामी अध्ययन गर्छौँ, भरोसा गर्ने मौका हुन्छ। त्यसपछि जब तपाईँ र मैले अनि साँचो कुराको जब प्रचार गर्छौँ भने नि त्यो कुरा ठुलो अनुग्रह ल्याउँछ। याद गर्नुहोस्, हामीले पाएको सत्य कुरा हामी कसैलाई होइन जब हामी प्रचार गर्छौँ भने त्यो कुराले हामीलाई अनुग्रह मिल्छ है। तपाईँ र मैले पाएको अनुग्रह हामीले कसैलाई दिनुपर्छ होइन। हाम्रो प्रचारमा मान्छेले अनुग्रहभित्र पाउनुपर्छ। र तपाईँ र मैले होइन जहिले पनि हामीले परमेश्वरको वचन हामीले सुनाउँदाखेरि ढुक्क हुनुहोस्, तपाईँले सुनाएको वचनले कसैले जीवन पायो भने तपाईँको नाम माथि छ है। कुरा त्यस्तो होइन। तपाईँ र म साधारण जस्तो लाग्छ, तर तपाईँ र मैले प्रचार गरेको वचनले कसैले जीवन पाइरहेको हुन्छ। हेर्नुहोस् त, हामीले केही जस्तो लाग्दैन, साधारण जस्तो लाग्छ होइन। मैले उपवास प्रार्थनामा होइन केही बोले जस्तो लागेको थिएन। हाम्रो रविको एकजना भाइको परिवारमा बेलुका उपवास बस्न जाँदाखेरि चाहिँ त्यो दिन बेलुका तपाईँ जतिजना गर्नु गर्नुहोस् भनेपछि उहाँको पुरै परिवारले होइन केही त अहिले उहाँ भन्दै हुनुहुन्छ, मलाई दाजुको त्यो दिनको वचनले हाम्रो परिवारमा बचाउने मौका पायो हामीले भन्नुहुन्छ।
दाइको सुनेको वचनमा अङ्कल हामीले बिर्सिँदैन भन्नुहोस्, याद गर्नुहोस्, हामीले के बोल्यौँ थाहै थिएन। हेर्नुहोस् त, तर तपाईँ र मैले बोलेको वचनले कसैले जीवन पाउन सक्छ। अर्को कुरा आश्चर्य कर्म।